हेलो नमस्ते साथी हो, म चाहिँ स्कुलबाट आएर चाहिँ आफ्टर टाइम रेस्ट गरिरहेको छु। एकछिन दिमागलाई फ्रेस गर्नु पऱ्यो नि त, कति थाक्छ हो। अनि दिमाग अब थाकिरहेको बेलामा चाहिँ मलाई के याद आयो भन्दा चाहिँ एउटा कुरा चाहिँ हजुरहरूलाई भन्न चाहेँ मैले चाहिँ है। हामी कति दुःख गर्छौँ, कति खट्छौँ होइन, तपाईँ हामीहरू है। यसरी काम कुरो सानो होस् चाहे ठुलो होस्, काम भन्ने कुनै सानो ठुलो हुँदैन। अनि हामी यसरी काम गरेर खटी खटी गर्छौँ होइन, पैसा के को लागि? पैसैकै लागि होइन। आफ्नो बुढाहरू पनि परदेशतिर गएको हुन्छ, वर्ष दिनसम्म भेटघाट हुँदैन है। कोही बेला त झन् वर्ष त के अब 15 महिना 16 महिनासम्म लाग्छ है। मेरो मात्रै होइन, धेरै छ त्यस्तो है। भएन कतिजना हामी केटी मान्छेहरू पनि विदेशमा गएर होइन, परदेशमा गएर कति खट्छौँ, आफ्नो छोराछोरीदेखि टाढो हुन्छ होइन, परिवारदेखि टाढो हुन्छ। दिनभरि काम गर्छौँ, फुर्सद हुँदैन। त्यो काम गरेको गर्छौँ के को लागि हामी? त्यही पैसाको लागि होइन। पैसा भन्ने कुरो चाहिँ यति ठुलो छ अहिलेको जमानामा है। आफ्नो परिवार आफ्नो फ्यामिलीसँग पनि बस्न सकिँदैन हामीहरू होइन। अनि हामीले त्यो पैसा यस्तो दुःख गरेर कमाउँछौँ नि होइन, आफ्नो परदेशदेखि टाढो भएर परदेशी अब परदेशमा बसेर हामी त्यो पैसा कमाउँछौँ नि, तर हामीले त्यो पैसाले न हामी राम्रो खान्छौँ, न लाउँछौँ होइन, न घुम्छौँ। हामीले के बेसी सोच्छौँ भने है, आज यो कमाएको छ भोलिको लागि चाहिन्छ भनेर हामी त्यस्तोपट्टि सोच भएर हामीले सेभिङपट्टि नै बेसी जान्छौँ होइन। तर मलाई चाहिँ के लाग्छ भने हामी त्यस्तो दुःख गरेर पैसा रुपियाँ कमाउँछौँ र होइन, कमाएर उयो गर्छौँ, तर हेर्नु त हाम्रो लाइफ के छ, आज जिउँदै छ त भोलि मरिरहेको हुन्छ, हो कि होइन? भन्नु त गाउँघरमा हेर्नु मान्छे राम्रै हुन्छ, ए भोलिको दिनमा ए फल्ना खस्यो अरे, ढिस्का यस्तो भयो अरे भन्छ, हामी त्यहाँ गइ नै रहेको हुन्छ होइन। हाम्रो पनि लाइफ त्यही त हो है, आज छ कि भोलि छ हेर्नु है। त्यति दुःख गरेर खटी खटी कमाउँछौँ, पैसा रुपियाँ राख्छौँ, लास्टमा हामी केही छैन, हामी मरेर जान्छौँ। त्यो पैसा हामीले न साथमा लान्छौँ, न त्यो पैसाले हामीले आफ्नो लागि केही गरेको हुन्छ होइन, सोचेर नै जिन्दगी गएको हुन्छ। फेरि त्यो पैसा नकमाउँ होइन, यसो कमाउँदिनँ, कति पनि लोभ गर्नु भन्यो भने बाँचिन्जेलसम्म त चाहियो पैसा रुपियाँ होइन, आफ्नो लागि नभए पनि छोराछोरीको लागि। फेरि छोराछोरीको लागि सोच्छौँ हामी, ए छोराहरू छोरीको लागि, फेरि पैसा रुपियाँ छोराछोरीको लागि कमाउँछौँ नि, फेरि के भन्छ भने ला मेरो छोरा बिग्रिन्छ कि मेरो छोरी बिग्रिन्छ कि भन्ने एउटा उयसै छैन क्या, एउटा हुन्छ नि शान्ति भन्ने मनमा कसैको छैन। अन्त हामी पैसा दुःख गरेर पैसा रुपियाँ कमायो, दुःख गऱ्यो, बुढादेखि लिएर छोराछोरीदेखि लिएर अब परदेशतिर गरम नभनी यस्तो बिहानदेखि बेलुकासम्म खटेर कमाउँछौँ, भोलिको दिनमा फ्याट्टै मऱ्यो भने कति विषाद हेर्नु त, त्यो पैसा हामीले सँगै लगेर जानु पनि पाउँदैन। हेर्नु है, काम काम भन्छौँ हामी, काम काम काम, अहिले पनि काम भोलि पनि काम भन्छौँ, मरेर गए पनि हुनु पनि ठिकै हो है। सोच्नु त हामी मारेर लान्छ है, भोलिको दिनमा कसैलाई गाड्छ कसैलाई जलाउँछ, त्यो पनि कामै हुन्छ त्यहाँ पनि। अब कति दिन हुनु है, हाम्रो कति दिनको 10 दिनको काम, कतिको 14 दिनमा काम, कतिको 21 दिनमा काम होइन, कामै काम कामै काम, मरेर जाँदा पनि कामै भन्छ हो। त्यस्तो हुन्छ जिन्दगी है। घरमा हो भने त कतिजनाको झन् अब यस्तो हुन्छ कि फ्याट्टै अब दुःख गरिरहेको हुन्छ, फ्याट्टै घरि प्रेसरले घरि केले मर्छ, यति डरलाग्दो अब विषाद हुन्छ कि अब त्यति बेला झन् अब पैसा भन्ने केही होइन रहेछ, बरु खाएको भए लगाएर हिँडेको भए हो, पैसा पैसा भने छैन अहिले भन्यो हो। जिन्दगी अब पैसा रुपियाँ भनेर नै बित्ने नै रहेछ है साथी हो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है? आखिर पैसा कमाऊ, दुःख गर, जे गर, लास्टमा मर्नै त हो है। मलाई चाहिँ अब फेरि मरेन भने पनि जिउँदो हुनुको लागि त चाहियो। त्यस्तो भन्दा भन्दा जिन्दगी बित्ने रहेछ साथीभाइ हो। हजुरहरूलाई के कस्तो लाग्छ है कमेन्ट गर्नु होला। भोलिको दिनमा हामी मऱ्यो भने पनि एकछिन रुन्छ होइन, 2 दिन चाहिँ रुन्छ, मरेको दिन लास लाने दिन रुन्छ, त्यहाँदेखि त आफ्नै साथीभाइले पनि बिर्सिँदै जान्छ है, बिर्सिँदै जान्छ। अब बिर्सेन भने आमा बाउले बिर्सिन्छ होला, त्यो पनि अब बिचरा कर करापले अब रातै दिन एउटा त्यो यादमा बस्नु पनि अब साह्रै नै छ नि त, जिउनु त पर्यो, जिउँदो मान्छे त होइन, मरेर गयो भने जाने त मरेर जान्छ, जिउँदोको लागि त जिउँदो त बाँच्नै पर्यो। अब त्यही हो, बेला बखतमा सम्झिन्छ उनीहरूले, उनीहरूको मनमा भक्कनो फुट्छ है। तर अब बस अरू त साथीभाइ आफन्त अब त्यो त अब त्यति बेला त अब हामीलाई त छ, खालि अब याद हुन्छ नि अलिकति, फल्ना थियो बिचरा भन्ने मात्रै हुन्छ है साथीभाइ हो। त्यही कारण लाइफ सर्ट छ, त्यही कारण सानो सानो चिज सानो सानो मोमेन्टमा है किन चाहेर ठुलै जग्गा जानुपर्छ, ठुलै लुगा लाउनु, राम्रै चिज लाउनुपर्छ, खानैपर्छ भन्ने छैन है। सानो सानो चिजमै रमाउने, खुसी हुने, हर चिजलाई अब इन्जोय गर्नु चाहिँ सिक्नुपर्ने रहेछ लाइफमा। मलाई चाहिँ त्यही लाग्छ है साथीभाइ हो। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है। मेरो बातमा मन यदि मेरो बात केही गलत भयो भने माफी पाऊँ है साथीभाइ हो। यति भन्दै मेरो भिडियोलाई यहीँ एन्ड गर्छु। Bye bye.